आज म यहाँ विशेष गरेर सबैले देख्दाखेरि हामी यहाँ उपस्थित भएका एकजना महेश बस्नेतको विरुद्ध र शोभा पाठकको समर्थनमा म होइन, तर यो नियति, जुन नियति एकजना पुरुषले लिएको स्वतन्त्रता भोलि 1.5 करोड पुरुषले लिन पाउने स्वतन्त्रता हो कि होइन? र आज एकजना नारीले यो भोगेको जुन अवस्था छ त्यो भोलि 1.5 करोड नारीमाथि आउने सम्भाव्यता हो कि होइन? यो हामी आज राज्यका विरोधी भएर आएका छैनौँ, यहाँ राज्यका सल्लाहकार भएर आएका छौँ। आज ठुला बडाहरूले पाउँदै गरेको स्वतन्त्रता र सामान्य सर्वसाधारण पुरुषहरूले लभ you darling लेखेको सन्दर्भमा जेलमा कोचिएका नेपालमा जेलवासीहरू खोज्न जानुस् त कति छन्। यहाँबाट आह्वान गरौँ त हामी, यो काण्ड यस्ता आपराधिक क्रियाकलापहरूमा फाइल तामेलीमा बस्छ र सन्दीप लामिछानेको एउटा काण्डमा 8 वर्ष जेल, 20 लाख धरौटी, आउँदा आउँदा एयरपोर्टमा हतकडी लाग्छ भने के ठुला बडा राज्यका ठुल्ठुला पोस्टमा बसेकाहरूलाई फलामको हतकडी नचलेको हो? नेपाल राष्ट्र अहिले सुनमय भएको छ। आज यहाँ गृहमन्त्रीलाई त भन्ने, गृहमन्त्रीलाई मात्र होइन प्रधानमन्त्रीलाई पनि भन्ने हो हामीले। माओवादीका अधिकांश नेताहरू सुनको काण्डमा मुच्छिराख्दाखेरि ठुला बडालाई फलामको हतकडी चल्दैन भने सुनको हतकडी बनाऊ, तर आज ठुला बडाले दिइराख्ने यो सन्देशले, यो नियतिले भोलि समाजमा कुन नजिर स्थापना गर्छ? भोलि आज महेश बस्नेतहरू लगायतका ठुला बडाले पाएको स्वतन्त्रताले भोलि 1.5 करोड नारीहरू बजारमा लुकाएर यस्तै यौन शोषण गर्ने काम अरूले स्वतन्त्रता पाउँछन् कि पाउँदैनन्? जुन ठमेलको कुरा पनि अघि निस्केको थियो, ठमेलको कुराले 24 घन्टा रक्सी खाएर नाच्ने व्यवसाय गर्न दिइन्छ भने भोलि त्यहाँ नचाहेका युवतीहरूको भ्रूण हत्याको कानुनी पहिले सरकारले व्यवस्था गर्नुपर्छ कि पर्दैन? आम्दानीको स्रोत भनेको रक्सी खुवाएर नचाहेर होइन, उत्पादनमूलक लगानी बढाउनु देशमा। भोलि कति धेरै नारीहरू असुरक्षित भएकालाई कि माइतीघर मण्डला मात्रै खुल्ला गरेर हुँदैन, ठमेल खुल्ला गर्ने भए खुल्ला मञ्च खुल्ला गरिदिनुपर्छ। भोलिका बलात्कृत युवतीहरू र गर्भवती युवतीहरू, आत्महत्या गर्न बाध्य भएका युवतीहरूलाई राख्नको लागि खुल्ला मञ्च खुल्ला गर अनि मात्रै ठमेल खुल्ला गर, म त्यो पनि भन्न चाहन्छु। साथै आज हामीले महेश बस्नेतको फाइल सरकारी वकिल र प्रहरीले तामेलीमा राख्न गर्यो भने हिजो सन्दीप लामिछानेको केसमा जो एउटा नेपालको सर्वोच्च शिखर सगरमाथाको टाउकोमा डोजर हान्ने काम गरेको छ नि, तर आज महेश बस्नेतको फाइल तामेलीमा राख्नु भनेको कचनाकलमा लगेर सगरमाथाको टाउको लगेर पुरेर विश्वको सबैभन्दा होचो जमिनलाई माथि ल्याएर सगरमाथालाई चिरेर समथर बनाउन खोजे जस्तो हुन्छ। त्यो कुरा प्रकृतिको विरुद्धमा जान्छ। हेर्नुहोस्, आज महेश बस्नेतहरूले लगायत यहाँ धेरै धेरै ठुला बडाहरूका केसहरू सार्वजनिक हुँदैछन्। ती केसहरूलाई लुकाउनको लागि यति गरिन्छ भने भोलि त्यसले समाजलाई कुन नजिर स्थापना गर्छ? त्यसको लागि राज्य कतिको जिम्मेवारी छ? म सबैलाई यहाँबाट आह्वान के मात्रै गर्न चाहन्छु भने देशभरबाट आउनुहोस्, सानो love you I love you भनेका भरमा तपाईँको छोरालाई, दाजुभाइहरूलाई यौन हिंसाका मुद्दा लगाएर जेलमा यातना दिइरहेका, जेलमा थुनेका, अहिले चाहिँ कारवाहीमा लाँदै गरेका को कति छन् आउनुहोस् त काठमाडौँमा। यसरी चल्छ कि त संविधानमा छुट्याएर भन्नु पर्यो कुन अहोदादेखि माथिकालाई यौन शोषण गर्न छुट, संविधानमा छुट्याएर लेख्देऊ। संविधानमा यी विषय नलेख्नु र ठुला बडाले छुट पाउनु भनेको त यिनै संसद, संविधान बनाउने संसदहरूको नियति होइन यो, यिनै महेश बस्नेतहरूले बनाएको संविधान होइन हिजो यो। उनीहरूले विवाहको प्रलोभनमा पारेर सहरमा युवतीहरू लुकाउन पाउने संविधान, तर विवाहको प्रलोभनमा पारेर गरिएको यौन शोषणलाई बलात्कारमा नगनिने। अनि अर्कोतिर म आज 4-5 वटा विषय बोल्छु यहाँबाट। अर्कोतिर अहिले के गरेको छ भने वैवाहिक बलात्कारका प्रकरणहरू जुन ल्याइएको छ नेपालको सामाजिक परिवेशमा, यी सबै संसद, महिला संसद र पुरुष संसदका नियतिमा भर पर्ने कुरा देख्छु म। आज वैवाहिक बलात्कारको काण्ड यो देशमा आउनु हुँदैन थियो। किन भन्नुहुन्छ भने वैवाहिक बलात्कार भनेको तिनै जसले यो संविधान बनाए नि, तिनीहरूले घरका पुरुष छोड्न, अर्को पुरुषसँग लागेको बेलामा पुरुष छोड्न बनाएको मात्रै हो भन्छु म। वैवाहिक बलात्कार भनेको घरेलु हिंसाभित्र पर्नु पर्थ्यो कि अङ्गभङ्गको अवस्था हुनु पर्थ्यो? यौन अङ्गहरूको अङ्गभङ्गको अवस्था भए वैवाहिक बलात्कार पर्न सक्छ, तर त्यो पनि ज्यान मार्ने उद्योग होला, अरू केही उसमा जान्थ्यो होला। तर आज वैवाहिक बलात्कारको केस चल्छ नेपालमा। विवाहको प्रलोभनमा पारी गरिएको यौन हिंसा बलात्कार चल्दैन यहाँ। किन भन्दा यिनै महेश बस्नेत जस्ता अधिकांश संसदहरू काठमाडौँमा आफू बस्ने ठाउँमा वरिपरि युवतीहरू लुकाएर विवाहको प्रलोभनमा पारेर अनि यौन शोषण गरेर बस्न चाहन्छन् र यो संविधानको व्यवस्था गर्दैनन्। कि जबकि मैले यो संविधानको सबैतिरका देशहरूको अधिकांश हेरिसकेको छ, नेपालभन्दा बाहेक विश्वका सबै देशमा विवाहको प्रलोभनमा पारी गरिएको यौन हिंसालाई बलात्कारमा गनिन्छ यदि त्यसले विवाहमा परिणत गरेन भने। तर नेपालमा के हो यिनीहरूको नियत? यसको जवाबदेही महिला संसद र पुरुष संसदले बन्नुपर्छ कि? म खुल्ला रूपले भनिदिन्छु, भोलि हामीलाई उजुर हाल्नको लागि आउने महिला संसद आउँछौ भने किन यो माहौल राखिएन? विवाहको प्रलोभनमा पारी गरिएको बलात्कार जघन्य अपराध हो, जसले भोलि विवाहमा परिणत गर्दैन भने त्यो महिलाको जिन्दगी के हुन्छ? नेपालमा त पुरुष भनेको जब दसवटी ल्याउँछ अनि मर्द हुन्छ, तर नारी एउटा सामाजिक परिवेश नेपालको कस्तो छ, धार्मिक स्थिति कस्तो छ, राजनीतिक कस्तो छ, देशको सरकारले दिने सुरक्षा कस्तो छ, रोजगारको अवस्था कस्तो छ, धेरै कुराको ग्यारेन्टी हुनुपर्छ। महिला खेलाएर हिँड्छन् भने महिला खेलाउनका पात्र बन्नका लागि तिनले आफ्नो इच्छा अनुकूलका संविधान बनाउने, बनेका संविधान पनि सर्वसाधारणलाई मात्रै लागू गर्ने, उच्च पोस्टका व्यक्तिहरूलाई लागू नहुने सम्भवतः विश्वमा नेपाल मात्रै हो देश, त्यस्तैले मात्रै चलाएका रहेछन्। त्यो हामीले भन्नुपर्छ। मैले अघि पनि भने, यदि महिला खेलाएर हिँड्छन् भने यहाँ हामी जस्ता एक्ला महिला त बाँच्न सक्ने परिवेशै भएन, परिवेशै भएन। कहाँबाट आँखा लगाएको हुन्छ अनि मन परी हानिदिने, लुकी चोरी चलिन्छ त्यो महिला अप्सरा हुन्छ। तर जब समाजमा सार्वजनिक हुन्छ, समाजमा फेस गर्नुपर्छ, त्यो सबैभन्दा ठुली बैरी हुन्छ। सार्वजनिक हुने बित्तिकै, कुनै पनि घटना सार्वजनिक हुने बित्तिकै घरकै श्रीमती प्यारी हुन्छ भने त्यो महिला लुकाएर राखिन्छ, घरकी श्रीमतीलाई किन अलग्याइन्छन्, किन अलग्याउन पाउँछन् पुरुषहरूले? महेश बस्नेत जस्ता देशको राज्य व्यवस्था सञ्चालन गरिसकेका, कति पटक सरकारमा पुगेका नेकपा एमालेका केपी ओलीका पात्र आफै मन्त्री बनेका व्यक्तिले घरमा श्रीमती हुँदाहुँदै अर्को महिला चलाउनु हुँदैन मैले भनेर बुझ्नु पर्थ्यो कि पर्दैन थियो? नबुझेको हो कि संविधानमा छ उनीहरूलाई? छ। नेपालका संसद र मन्त्री भइसकेका व्यक्तिहरू, उच्च ओहदाका व्यक्तिहरूले चाहिँ घरमा श्रीमती भए पनि अर्को महिला लुकाएर राख्नु पाउने भन्ने संविधानको कुन धारामा छ? त्यो ल्याउन त तामेलीमा राख्नेहरूले, फाइल तामेलीमा राख्नेहरूले। अघि भनेको छ मैले, लापरवाही गर्नका लागि तह र तबका संवैधानिक रूपमा छुट्याइयोस्। कुन तहदेखि माथि गइसकेका व्यक्तिहरूले महिलामाथि हिंसा मचाउन र लापरवाही गर्न छुट्छ, त्यो भयो भने हिंसा पीडित महिला पनि ढुक्क परेर बस्छ, किनभने संविधानको व्यवस्था हुन्छ र हिंसैमा नपरिकन जबरजस्ती आरोप लगाइएर नियतवश थुनिएका सर्वसाधारण पुरुष पनि खुसी भएर बस्छन्। त्यो दिन म यो देशको निचो नागरिक हुँ, मलाई जे आरोप लागे पनि मैले मान्नुपर्छ भनेर त्यो जेलमा बसेको एउटा सर्वसाधारण कैदी पुरुष ढुक्क पर्छ र उच्च ओहदाबाट पीडित हिंसा पीडित महिलाहरू पनि ढुक्क पर्छन्। उनीहरू यसरी लुकेर भागेर हिँड्नु पनि पर्दैन, संविधानमै व्यवस्था गरून्। यो तहदेखि माथि पुगेका व्यक्तिहरूलाई महिला खेलाउन, लुकाउन, मनपरी गर्न छुट त्यो हुनु पर्यो। मैले यहाँ आज धेरैवटा कुरा भनेको थिएँ, जस्तै बहुविवाह निषेध एउटा, बालविवाह निषेध अर्को, लिभिङ टुगेदर, वैवाहिक बलात्कार र विवाह को प्रलोभनमा पारी गरिने बलात्कार, यति पाँचवटा विषयहरू नेपालमा संवैधानिक रूपमा पुनः व्यवस्था गर्न एकदम जरुरत विषय छन् र यस्ता विषयहरू उठेको बेलामा हामीले यी स्टेजहरू लिएर यस्ता आवाजहरू उठाउनुपर्छ कि हामी जतिको विवेक भएका पनि त्यो संसद हलभित्र पस्न सकेका छैनन् र विवेक हुँदाहुँदै पनि उनीहरूको नियतिले यस्ता कुराहरू लुकाउँछन् र या दुनियाँ 2.5 करोड जनतालाई चाहिँ अचार बनाउँछन्, ठुला ठालो मस्ती गरिरहन्छन् भने यो सब सर्वसाधारण जनतालाई मान्य हुनेवाला छैन। तिनका घरमा पनि आज बाउ पहुँच होला, तिनको पनि छोरी होला, तिनको पनि बहिनी होला, तिनका पनि फुपू, भोलि पर्सि नाति नातिना होलान्। आज हजुरबाउले बसालेको नजिर उसको नातिनीमा लागू हुन्छ कि हुँदैन? उसको दिदीबहिनीमा लागू हुन्छ कि हुँदैन दाजुभाइले बसालेको नजिर? जब नेपालमा बहुविवाह निषेध गरियो नि, बहुविवाह प्रथा अघि उहाँले भन्नुभएको थियो सती प्रथा अहिलेभन्दा धेरै सुरक्षित थियो। सती प्रथाको बेलामा एउटा विधवा नारीले हामीले जस्तो रोएर दुनियाँको अगाडि बेइज्जत भएर सारा जनताको अगाडि पब्लिकमा बिस्कुन भएर रोइ रोइ हिँड्नुपर्ने थिएन, आफ्नो पति मरेकै दिन मारिदिन्थे, सिद्धिन्थ्यो, हामी जस्तो रोएर हिँड्नुपर्ने थिएन। बुर्का सिस्टम एकदमै सुरक्षित थियो। हामीले रूप देखाएर के गर्न पायौँ? दुनियाँको आकर्षकको बिन्दु र भोलिदेखि यौन हिंसा मचाएर त्यो एउटा नारीलाई चाहिँ जतिसुकै निर्दोष भए पनि समाजमा बदनाम हुने र पुरुषले चाहिँ जतिसुकै अत्याचार मचाए पनि ऊ मर्द भनी नै उसको इज्जत कहिल्यै नजाने। यो कारण के हो? हाम्रो समाज हो, यिनले बनाएको संविधान पनि हो रहेछ, हैन? अनि धर्म संस्कृति हो। अघि यी व्यवस्थाहरू हुनको लागि एउटा मैले यहाँ केही पोइन्टहरू टिपेर पनि ल्याएको थिएँ। सामाजिक सुरक्षा, हाम्रो समाज कस्तो छ, उनीहरूले संविधान बनाउँदाखेरि अधिकांशले संविधान बनाउँदा विश्वको हेर्छन्। कुन बेला?
आफूलाई स्वतन्त्रता चाहिएको बेलामा, तर जनतालाई सुरक्षा दिने बेलामा अरू देशको संविधान हेरे, जनतालाई रोजगार दिने बेलामा अरू देशको संविधान हेरे। यिनीहरूले जनतालाई अन्याय परेको बेलामा अरू देश र हाम्रो देशको धर्म संस्कृतिको तुलना गरे यिनीहरूले। जुन बेला उनीहरूले मन परी मचाउनु छ त्यो बेलामा विदेशको संविधान अमेरिका, अस्ट्रेलिया, क्यानाडा बेलायत जस्तो थियो भने यो देशमा आज शोभा र म जस्ताले रोएर हिँड्नु पर्ने थिएन। किन भन्दा त्यहाँ जन्मिँदैदेखि बच्चाको गर्भदेखि बच्चाको सुरक्षा व्यवस्था सरकारले जिम्मेवारी लिएको हुन्छ भने सम्पूर्ण जनता रोजगारमा पूर्ण हुन्छ। उसले त्यो बेला मात्रै अनि पुरुषले पनि आफ्नो स्वतन्त्रता लिन पाउँछ, महिला पनि स्वतन्त्र हुन्छ। मलाई भए जति रोजगार छ त जेसुकै गर जहाँसुकै मर भन्न पाउँछ। त्यहाँको जस्तो समाज हुनु पर्यो। आज यिनीहरू संसद भएर कतिपटक संसदमा गए, सरकारमा गए, तर नेपाली समाजलाई परिमार्जन गर्न सके त्यो अनुरूपको? आज हामी यो समाजमा अटाउँछौँ, हाम्रो घर छैन, थर छैन। यो अवस्थामा कुनै पुरुषहरूले बनाउँछ भने ती पुरुषहरूलाई कारवाही हुनु नहुने। या ती पुरुषको घर पनि जाँदैन, थर पनि जाँदैन, जात पनि जाँदैन, केही पनि हुँदैन। अनि यसैको स्वतन्त्रतामा ढलिमली गरिराख्ने यहाँ आज ती नै देशहरू उनीहरूले जहाँको संविधान ल्याएका थिए नि, डिभोर्सका केसहरू लगायतका, लिभिङ टुगेदरका अब ल्याउँदैछन् रे भन्ने सुनिँदैछ, तर त्यो डिभोर्सको र लिभिङ टुगेदरको कानुनी मान्यता ल्याउनुभन्दा अगाडि यिनीहरूले सोसाइटी त्यो पारे कि पारेनन्? धर्म संस्कृतिको असर त्यही अनुरूपको बनाए कि बनाएनन्? नेपालमा नेपालका जनतालाई रोजगार त्यही तरिकाले दिए कि दिएनन्? नेपालका बालबालिकाहरूलाई सुरक्षा गर्भभित्रदेखि सरकारले लियो कि लिएन? जिम्मेवारी लियो कि लिएन? यी कुरा उनीहरूले गर्नु नपर्ने। मैले अघि भनेको थिएँ, बहुविवाहको प्रथा जब रोक्यो, निषेध गर्यो, त्यो भनेको यिनै संसद पुरुष संसदहरूलाई बजारमा महिलाहरू राख्नको लागि घरकी श्रीमती गाँडो हुने भई। आज बहुविवाह निषेध गर्नु भनेको स्वत जेठी श्रीमतीलाई अलपत्र पारेर पुरुषहरूले बजारमा महिला लुकाएर हिँड्न पाउनुभयो। आज बहुविवाहले आज डिभोर्सका अधिकांश केस जन्माएका छन्। आज गत वर्ष 3-4 वर्ष अगाडिको तपाईँले तथ्याङ्क हेर्नुहोस्, नेपालमा सबैभन्दा बढी विधवा महिलाहरू, एकल महिलाहरूको सङ्ख्या छ भने 2 वर्षमा यति धेरै डिभोर्सको केसहरू बढेको छ। त्यो भनेको घरको जोडी मन नपराएर होइन। घरको जोडी मन नपराउनुको कारण के भन्दाखेरि परको जोडी मन पराएर हो, अर्को जोडी मन पराएर हो है। त्यो भएको कारणले उनीहरूको सुरक्षा के छ त? आज संविधान लेखे यिनीहरूले, घरको श्रीमती छोडेर अर्को श्रीमती हिँडाउनको लागि संविधान लेखे, अनि बहुविवाह निषेध गरिदिए। किन भन्दा जेठीलाई बाइकट गर्न पाइयो, कान्छीलाई तान्न पाइयो। अनि डिभोर्समा गए, कति सजिलै गएर डिभोर्स हाने, त्यो जेठी श्रीमतीको रोजगारको सुरक्षा के छ आज यहाँ? व्यवस्था के छ? तीबाट जन्मिएका सन्तानहरूको व्यवस्था के छ यहाँ आज राज्यले हेरेको छ? अनि संविधानमा डिभोर्सको केस छ, अदालतमा जान्छन्, डिभोर्स हान्छन्, न्यायाधीशले त्यही पल्टाउँछ, डिभोर्स हानिदिन्छ। डिभोर्स गरेको भोलिपल्ट ती बालबच्चाहरूको अवस्था अरू देशमा त, आज म यही देशको उदाहरण दिन्छु, हाम्रो गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ। अमेरिकामा डिभोर्स गर्दा अमेरिकामा भएका छोरीहरूको सुरक्षाको लागि नेपालबाट लगभग महिनाको 3-4 करोड पैसा उहाँले छोरीहरूको सुरक्षाको लागि पठाउनुपर्छ, नाबालिग छोरीहरू भइन्जेलसम्म। त्यहाँको सरकारले त्यो व्यवस्था गरेको छ भने नेपालमा डिभोर्स गरिएका दम्पतिका सन्तानको के व्यवस्था छ? त्यो सोचेर, भोगेर, जानेर, देखेर, ती देशमा देखेर आफूले भोगेर पनि गर्नु पर्यो। र मैले यो रवि लामिछानेलाई मात्रै भनेको होइन, उहाँले त आफूले भोगिराख्नु भएको, देखिराख्नु भएको, बेहोरिराख्नु भएको कुरा हो। तर आज चितवनको एकजना नाबालिग बच्चीले आत्महत्या गर्नु पर्दाखेरि बाबुआमाको डिभोर्स काण्ड अन्तिममा गएर चाहिँ प्रमाणित भयो। किन भन्दाखेरि अदालतबाट बाबुआमाको डिभोर्स गरिदिन्छ भने तिनका कोखाका सन्तान माउलीले पालिदिने, माउली छैन भने फुटपाथे सडक बच्चा बनाएर छाडिदिने, के गर्ने त? यिनले संविधानमा लेख्दाखेरि के व्यवस्था गरे त? आज जोडीको दम्पति बाबुआमा छुटाइदिँदाखेरि, डिभोर्स गरेर छुटाइदिँदा तिनका सन्तानको व्यवस्था के हुने व्यवस्था गरेका छन् छ संविधानमा? त्यो खोजौँ हामी। केही गर्ने संविधान भनेको व्यवस्था हो, व्यवस्था भनेको व्यवस्थित गर्नेपन हो। व्यवस्थित हुनु पर्यो, व्यवस्था मात्रै ल्याएर भएन। डिभोर्स व्यवस्था हो, तर त्यो डिभोर्सले व्यवस्थित गर्यो कि गरेन समाज? बहुविवाह पनि व्यवस्था थियो, त्यो सुरक्षित थियो कि थिएन? बरु हिजो बहुविवाह दिएको बेलामा के थियो भन्दाखेरि परकी स्त्री मन पर्यो भने पनि घरकी फाल्दैनथे, बारीका पाटाहरूमा झुप्रा झुप्रा बनाएर पनि पाल्थे। जिम्मेवारी ती दुईटै नारीको श्रीमान हुन्थ्यो, दुवैपट्टिका बच्चाको, तिनैपट्टिका बच्चाको बाउ हुन्थ्यो। आज छोराछोरीको बाउ छैन, छोराछोरीको आमा छैन, श्रीमतीको लोग्ने छैन, श्रीमानको स्वास्नी छैन। के हो यो व्यवस्था? यो व्यवस्थित व्यवस्था हो त? अर्को थियो बाल विवाह जब बन्द गरे नि, बहुविवाहले डिभोर्स जन्मायो, बालविवाहले बलात्कारका केस जन्मायो। हेर्नुहोस्, पहिले बलात्कारका केस किन थिएनन् भन्दा प्रकृतिले दिएको एउटा यौन इच्छा हुन्छ जो मानिसहरूको, कसैले लजाउनु पर्दैन, प्रकृतिले दिएको, हामीले पढेका हौँ, भोगेका हौँ। उनीहरूलाई एउटा टिनेजदेखि नै 12-13 वर्षदेखि नै एकअर्कामा विपरीत लिङ्ग, चुम्बक जस्तो विपरीत लिङ्ग आकर्षित हुन्छन्, विपरीत ध्रुवहरू भने एउटा संविधानले बाँधेका अक्षरहरूले उनीहरूको रहर बाँध्न सक्दैन। त्यो कारणले बालविवाह वञ्चित त गरियो, तर त्यो बालविवाहमा प्रेममा परेका केटा र केटीहरूको अवस्था अन्तिममा गएर बलात्कारमा टुङ्ग्याउनु पर्ने अवस्थामा उनीहरूले त्यसको लागि व्यवस्था के गरे त? अधिकांश बलात्कारका केसहरू हेर्नु भने अहिले बालिका यौन शोषणमा, नाबालिग यौन शोषणमा छ, पहिले मिले महत्त्वमा छ र पछि बच्नका लागि, इज्जत बचाउनका लागि बेलैमा बिहे गर्न नपाएको लागि, बेलैमा पहिला जान नपाएको कारणले, भन्नुहोस् बाबुआमाले बिहे गरेर दिएनन् भने पहिले भाग्थे है, त्यति कारणले आज अन्तिममा गएर बलात्कारमा केसहरू परिणत हुन्छन्। अनि यही हो व्यवस्था र यसले ल्याएको व्यवस्थितपन रूप, व्यवस्थाले व्यवस्थित हुनुपर्छ, मैले भनेको छु पटक पटक। अर्को कुरा छ लिभिङ टुगेदर। अहिले लिभिङ टुगेदर भन्ने जुन कुरा छ नि, यसको कानुनी व्यवस्था के छ? छैन भने खोजी खोजी कारवाही किन गरिँदैन? अहिलेको नेपालमा लिभिङ टुगेदर भनेको गैर कानुनी बसाइ हो। कानुनले पाउँथ्यो भने लिभिङ टुगेदरको नाटक कसैले गर्ने थिएन। यदि त्यसले घरमा एउटा स्वास्नी रुवाइरहेको छ भने लिभिङ टुगेदर किन बस्न दिन्छ? कस कसका घरमा को मान्छे बसे, कसरी बसे, तिनीहरूको परिचय के हो, नाता खुल्ने कागजात के हो भनेर घरबेटीले दिनु नपर्ने। अनि भोलि लिभिङ टुगेदरले जन्माउने, मैले बारम्बार भनेको छ, सबैको न्यायको लागि भनेको छ मैले, तपाईँको दिदीबहिनीको न्यायको लागि, तपाईँको दाजुभाइको न्यायको लागि, तपाईँको न्यायको लागि, तपाईँको छोराको न्यायको लागि, तपाईँको छोरीको न्यायको लागि म बोलेको छु। लिभिङ टुगेदर भनेको अन्तिममा गएर अन्ततोगत्ता हत्या हो कि बलात्कार हो, कि महिलाको हत्या हो, कि महिलाको आत्महत्या हो, कि पुरुषलाई बलात्कार केस लाग्ने हो, त्योभन्दा बाहेक केही पनि होइन। अघि पनि मैले भने मिलिन्जेल त्यही अप्सरा हुन्छ, जब झगडा पर्छ, जब सार्वजनिक हुन्छ, जब न्याय खोज्छ, तब त्यो विश्वको सबैभन्दा ठुलो शत्रु र लडाइँमा परिणत हुन्छ। अनि किन गैर कानुनी धन्दा बसाललाई हामी दिइरहेका छौँ? ठमेलको व्यापार र लिभिङ टुगेदर भनेको उस्तै हो। यो राज्य सञ्चालकहरूले बुझ्नुपर्छ यसको कानुनी मान्यता। कोही परपुरुष र पर स्त्रीहरूसँगै बस्छन् भने के कागजले बसे, के आधार हो त? हिजो त्यो बसेर त्यसले आत्महत्या गर्यो या त्यो गर्भवती भयो भने या बलात्कारको केस लाग्यो भने कुन आधारमा उनीहरूसँगै बसेका थिए भनेर खोज्नु पर्दैन। आज महिला आयोगमा जानुहोस् त, आज अदालतहरूमा जानुहोस् त, लिभिङ टुगेदर बसेका, विवाहको प्रलोभनमा पारेर बजारमा लुकाइएर राखेर गर्भवती बनाइएका, छोडिएका, महिलाको नाममा भएका सम्पत्ति जति सबै लुटिसकेर विवाहको प्रलोभनमा पारेर गाउँमा महिला श्रीमती राखेको छ, बजारमा म अविवाहित हुँ भनेको छ, एउटी स्त्री लुकाएर राखेको छ, कि गर्भवती बनाएर होटेल लगेर मारिदिएको छ, कि उसको सम्पत्ति ती हातमा लिइदिएको छ र भोलि पर्सि विवाह दर्ता गर्नै नमानेको छ, मेरो घरमा श्रीमती छ भनेर देखाइदिएको छ। त्यो बेला त्यो नारीको, त्यो स्त्रीको समाज के छ, सुरक्षा के छ, बाँच्ने आधार के छ, त्यो कसैले वास्ता गरेको छैन।